Guys, welcome to my new day, new vlog होइन। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र तपाईँहरूले चाहिँ फेरि आइएसके भ्लग हरायो भनेर चाहिँ फेरि नसोच्नु होला नि, बिस्तारै बिस्तारै आउँदैछ नि, फेरि हेर्न चाहिँ नपर्नु होला है त। के हो भनेर चाहिँ म आजको भिडियोको बारेमा चाहिँ भन्दिनँ, हजुरहरू नै हेरेर जान्ने कोसिस गर्नु होला है त।
अब चाहिँ हामी जाँदैछौँ स्कुटरमा। मेरो पर्सनल पठाओ राइडर हो उहाँ चाहिँ। स्यालेरी चाहिँ कति हो भन्न मिल्दैन भिडियोमा। अब चाहिँ हामी जाँदैछौँ।
है त गाइज।
कति राम्रो देखिएको, पुरै तराई आएको जस्तो फिल हुँदो रहेछ यहाँ। सो हाम्रो राइडरज्यूले राइड सुरु गरिसक्नु भएको छ। अहिले काठमाडौँको वेदर कस्तो मजाको छ क्या, न गर्मी न जाडो, जाडो त। हेलो राइडरज्यू।
हेलो हेलो, के छ गाइज?
गाइजहरू हराएको जस्तै गरी बोलाउँछ।
आइएसके भ्लग हरायो भनेर नसोच्नु नि फेरि।
यसको एसके भ्लग चाहिँ भर्खर उकालो लाग्दैछ। अब हजुरहरूको साथ सपोर्टले झन् धेरै माथि पुग्नेवाला छ। सो गाइज किप वाचिङ है, भिडियो मन परे पनि नमन परे पनि हेर्न चाहिँ हेरिदिनु होला, हेरेर राम्रो फिडब्याक पनि दिनु होला। गाइज हल्का ट्राफिक जाम भएको अवस्था, ठ्याक्कै हामी चाहिँ ठिमी चोक आइपुग्यौँ अहिले। अब यहाँबाट हामी अगाडि जानेवाला छौँ कोटेश्वर साइडमा। काठमाडौँको वेदर अहिले एकदम ठिक छ। साथीहरू घुम्नको लागि पनि भाइब्स मिल्नुपर्छ होइन, अनि एनर्जी मिल्नुपर्छ, अनि बल्ल रमाइलो हुन्छ। मेरो चाहिँ भाइसँग एकदम भाइब्स मिल्छ, त्यस्तै हो। हामीहरू चाहिँ एकदम रमाइलो गर्ने, रमाइलो गर्ने, एक्सप्लोर गर्न मनपर्ने खालका छौँ। अहिले चाहिँ हामी ठ्याक्कै जडीबुटी पुलतिर आइपुग्न लाग्यौँ। आज चाहिँ मजाले पानी पर्ला जस्तो भइरहेको छ, एकदम चिसो चिसो छ काठमाडौँको मौसम। खासमा यो वैशाखमा पानी पर्ने बेला त होइन नि है। तर पानी पर्न लागिरहेको छ, ठिकै छ। हाम्रो बालेन सरकार आएदेखिबाट कति कुराहरू राम्रो राम्रो हुँदै गइरहेको छ।
बालेन सरकार आएर पानी परे परेछ भनेर त।
बालेन सरकार आएर पानी थोरै पर्या हो, बालेन सरकार आएर झन् सुकुम्बासी यस्तो पानी पर्ने रहेछ यो वर्ष। अनि सुकुम्बासीहरूलाई बालेन सरकारले जोगाइदिनु भयो भने त राम्रो गरिदिनु भयो, नत्र कति कतिलाई बगाउँथ्यो होला। फेरि हेलिकप्टर लिएर दौडिन पर्छ। फाइनली हामी यहीँ जान लागेको हो, आइपुग्यौँ। यो अर्को देखिरहेछ नि, त्यही जाने हो, त्यतै जान लागेको हौँ। हाम्रो
कला दिदी र म चाहिँ आइसकेका छौँ। दिदी चाहिँ यहाँ मेनु पल्टाउँदै हुनुहुन्छ। मेनु मात्रै पल्टाउने होइन नि फेरि।
यो मैले नखानेवाला रहेछ।
के होला यो होला, अर्को हेर्नु न। हेर्नुहोस् यहाँ, यो चाहिँ कहाँ भन्दा सांसद भवनभन्दा अगाडिपट्टि हो। ठ्याक्क सांसद भवन अस्ति जलिएको थियो त, जेएनजी आन्दोलन, म पनि उता पुगेको थिएँ नि फेरि गाइज। त्यहाँनिर ट्याक्क लगाएर यहाँ मुनि यस्तो छ होला हेर्नु है। पानी पर्ला पर्ला जस्तो भयो मौसम।
पुरै सांसद भवन, जलेको सांसद भवन देखिँदो रहेछ। अनि हल्का काठमाडौँ पनि मजाले देखिने रहेछ। मिठो छ। ल गाइस, हाम्रो जुस पनि आइसक्यो। खाइन यार, यसलाई थाहा नै छैन जुस आएको। जुस खाऊ गदर, जुस खाऊ। अँ खाइदिनु, खाऊ के खाऊ खाऊ के। ल गाइस, यसले चाहिँ मस्त एक्लै खाइरहेछ होइन, गम कि गम।
खानु पऱ्यो नि त होइन,
यसरी को खान्छ मासु? कस्तो भएर खाएको त देखाउनु पर्यो नि, कति खान्छस् भनेर देखाउनु पर्यो नि, कति डुल्छस् मात्रै होइन, कति खान्छस् पनि थाहा हुनु पर्यो नि। हो ठिक हो, त्यो चाहिँ यसको थियो है गाइज। गाइज हाम्रो डिरेक्सन चेन्ज भयो।
अनि यो चाहिँ एक्लो यत्रो मासु एक्लै खान लगाइरहेछ गाइस। यो सबै नन भेज आइटम यसलाई एक्लैलाई मगाएको हो। यो मान्छेको एपिटाइट कति रहेछ ल अब आफै थाहा पाउनु होला। अनि मैले चाहिँ पिज्जा मगाएको छु। डेलिसियस छ गाइस। अनि हामीसँग वाटरमेलन जुस छ। अनि यहाँनिर चाहिँ ओहो ल मुस्ताङको आलु आयो। अब हामी मुस्ताङको आलु खानेवाला छौँ गाइस। कस्तो राम्रो छ
गाइज। अनि तपाईँहरू त सन्चै हुनुहुन्छ होला नि होइन? बिस्तारै बिस्तारै भ्लग आउँदैछ, हेर्दै जानु होला। दिदी यहाँ मेनु हेर्दै हुनुहुन्छ। के छ त अनि भन्दा भन्दा म जाडो जाडो भइरहेको छ, यहाँ पानी पानी पर्न लागिरहेको छ, त्यही भएर हल्का यसो मौसम पनि जाडो जाडो भएको होला जहाँसम्म लाग्छ मलाई।
गाइस। हामीले चाहिँ खाना नसकेर खाना यसरी प्याक गऱ्यौँ।
खान नछाड्नु कारण नै छैन यहाँनिर।
अब हामी
बिल त 3500 पो आएको भएको रहेछ,
गाइस यस्तो बिल आएको थियो, तर भाइले ट्रिट दियो मलाई है।
रातै बनाइदियो नि।
अनि मैले तिरेको होइन है फेरि बिल चाहिँ, म चाहिँ अलिक बेरोजगारी छु नि त, त्यही भएर उसले तिरेको हो पैसा चाहिँ।
ल एकै काम होइन अब
अब फाल्दैन गाइस। आजको भ्लग चाहिँ यस्तै उस्तै भयो होइन।
3500 भ्लग गाइज।
आजको भ्लग चाहिँ यस्तै उस्तै भयो। 3500को भ्लग, 3500को भ्लगमा एउटा लाइक टक्क ठोकिदिनु होला। अनि भिडियो पनि पुरै हेरेर साथ दिनु होला। आज त्यति धेरै इन्ट्रेस्टिङ भिडियो छैन किनकि मलाई नै सन्चो छैन, अनि
म त बोल्न जान्दिनँ
त्यही भएर आज भिडियो राम्रोसँग बनाउन सकेनौँ। तर कस्तो राम्रो भ्यू देखिँदो रहेछ गाइस यहाँबाट।
यो बोक्ने हो गाइज।
तपाईँहरू पनि आउन मन छ भने यो अल्कोभ रेस्टुरेन्टमा आउनु होला। कस्तो राम्रो छ गाइस रेस्टुरेन्ट। अनि पुरै टपमा बसेर सबै देखिन्छ। अलिक बेलुका बेलुकातिर आउँदाखेरि झन् राम्रो हुने रहेछ, सबै भ्यूहरू देखिने रहेछ।
यो चाहिँ अब घर लगेर खाने गाइज। देखाउनु अब यो पनि घर लगेर खानुपर्छ, के गर्छ
अब घर लगेर खाने हो गाइस।
यो राखेर चाहिँ 1000 रुपियाँ घटाउ भन्ने हो।
खानै पर्यो नि त्यो त होइन। ल ठिक छ गाइस,
जाउँ न त ल। हेलो गाइस, होइन हजुरहरूलाई चाहिँ आजको हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने सेयर, कमेन्ट, सब्सक्राइब, साथै लाइक, कमेन्ट अनि बेल आइकन पनि थिच्न चाहिँ नभुल्नु होला।
लाइक पनि गरिदिनु होला। अनि आजको भ्लग
आउने दिन
चाहिँ यति नै हो।
अब
कस्तो भए पनि हेरिदिनु होला, हेरेर माया गरिदिनु होला।
आजलाई यति भन्दै बिदाई हुन्छु। मस्त, बाबा।